त अब हामी त हेर्नुहोस् है दादा, हामी आएर यहाँनिर एक घन्टाभित्रमा हामी सब्जी सप्लायर हो, हामी दोकान दोकानलाई बोरा बोरा दिने हो।
राख्छौँ, हामीले बेच्छौँ, सप्लाई गर्छौँ, बोरा बोरा दिन्छौँ।
यहाँ जति पनि इस्कुसहरू दिने फर्सीहरू हामीले आएर दिन्छ होइन। हामी यहाँनिर राख्छ, तौलिने हामीलाई यहाँ सुविधा छ। तौलिने सुविधाले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएर राखेर तौलेर चाहिँ हामीले दिन्छु दोकान दोकानमा।
सुविधाले चाहिँ हामीले यहाँ राखेको,
उनीहरू सबै ल्याउनु यहीँ आउँछ।
कमानतिर पठाउँछौँ, लिनु यहीँ आउँछ,
फेरि त्यो जति पनि दोकानकोहरू छ नि ल्याउनु यहाँ आउँछ के उनीहरू। अब हामीलाई यसो भन्छ 10 किलो they, 5 kilo they भन्छ। हाम्रोमा तराजु त हामी बोकेर आएको हुँदैन, बस्तीबाट आएको मान्छे हो हामी त।
बोकेर त आएको हुँदैन अन्त।
तराजु नहुनुको कारणले हामी यहाँ काँटामा 5 रुपियाँ 10 रुपियाँ दिनको दिएर चाहिँ यहाँनिर तौलेर दिन्छ होइन। त्यो दिएको पनि हामीले म्युनिसिपलले पनि माग्दाखेरि हामीले म्युनिसिपललाई पनि केही नभनिकन 25 रुपियाँ दिनको गरेर दिइराखेको छु हामीले।
2500
खोइ मलाई त त्यो दिदीको नाम पनि थाहा छैन, उसलाई थाहा होला है।
सुमी दिदी हौ, सुमी।
म त त्यति आउँदिनँ पनि खासै काँटामा, किनभने मेरो त सप्लाई डाइरेक्ट कमान जाने सामान हो।
यसको र मेरो त कमानै त जान्छ,
आज बिहान के भयो भने यहाँनिर हामी त त्यसरी दिन्छौँ नि त सामान, अब अलिअलि उब्रिन्छ।
हजुर।
त्यो उब्रेको सामान त अब सब्जी हो नि त, त्यो त जहाँ रक्सी रमबियर त होइन नि त राखेर बेच्नु त हामीले भोलि बेच्छु भन्नु मिल्दैन।
उब्रेको त बेच्नु पऱ्यो नि त, हामीले फ्याँक्नु भएन, राखेर बेच्नुपर्छ,
त्यो त हामीले 5 किलो 10 किलो उब्रेको त हामीले पनि त राखेर बेच्नुपर्छ
हामीले बेच्नुपर्छ, अब फ्याँक्नु भएन,
तर तपाईँहरूले चाहिँ अब
भन्नु त।
बेच्नु पऱ्यो नि त।
बाटोमै सिँढीमा राख्नुहरू बेच्छु भन्ने उहाँहरूले चाहिँ भनिराखेको।
हाम्रो सिँढीमा राख्दैन, ऊ महाजनको अगाडि राख्छ हामीले।
बाटोमै त सिँढीमै त राख्दैनौँ हामी, राख्दैनौँ, साइड साइड माजनको अगाडिहरू राख्छ हो, सबैलाई थाहा छ,
यहाँको अरू पनि दोकानेहरूलाई पनि थाहा छ हो, महाजनको अगाडि राखेर बेच्छ हामीले। उसले यहाँनिर बसेर डल्ले खोर्सानी बेच्छ, ऊ एक कुनामा बसेर बेच्छ, हामी ऊ त्यो कुनामा बसेर बेच्छु।
बेच्छ दिदी, एक कुनामा बसेर बेच्छ,
तर पनि हामीलाई लात हान्दै जान्छ यहाँबाट, बसेर बेच्दै गरेको ठाउँमा यसरी किक हानेर जान्छ, हामीलाई लात हान्दा पनि हामी नबोलिकन बस्छु।
लात हान्दै जान्छ,
तर सामान टिपेर फ्याँक्दाखेरि त हामीलाई पनि चित्त बुझ्दैन नि त।
बसिरहन्छु।
आज बिहान यो दिदी यहाँको अघि
सामान टिपेर चाहिँ कसले फ्याँक्यो?
दिदीले फ्याँकेको उयो
जसले मिडिया बोलायो त्यो दिदीले बिहान हाम्रो सामान टिपेर यहाँ भुइँमा मेरो बी घोप्टाइदियो, एक बोरा बी घोप्टाइदियो मेरो।
सामान फ्यालिदिएको, यहीँ बुई घोप्टाइदिएको
त्यो त मान्दिनँ। अस्ति ऊ त्यो बोजूको बिचराको मुला लिएर राखेको, त्यो बोजूको मुला लात्ताले दिएर फ्यालिदियो।
मुलाई, त्यो पनि मेरै इस्कुस पोहोर
हामीलाई चित्त बुझ्दैन नि त त्यस्तो त, हो
तपाईँहरूले
एक बोरा इस्कुसै
कि होइन भन्नु त?
म्युनिसिपालिटीलाई पैसा बुझाउनु हुँदो रहेछ 25 रुपियाँ।
फ्यालिदिएको।
तपाईँहरूलाई
25 रुपियाँ बुझाउँछु,
25 रुपियाँ दिनको दिएको छु,
रसिदहरू के दिन्छ? रसिदहरू
दिएको छौँ हामीले,
के रसिदहरू
रसिद दिएको छैन। आज हामी पनि जान्छु त्यहाँनिर कुरा गर्नु जान्छु।
रसिद चाहिँ दिएको छैन हामीलाई, रसिद चाहिँ दिएको छैन।
तपाईँहरूले त त्यहाँ माथितिर फ्याँक्छ अरे, कुहेको सब्जीमा लडेर मान्छेहरू त त्यही भन्ने उहाँहरूको आरोप चाहिँ उहाँहरूले त्यो लगाउनु
फ्यालेको छैन, हेर्नु यहीँको
यहाँ बाटोमा पनि
भएको छ।
उनीहरूले हाम्रोमा त्यस्तो फ्याल्ने सब्जी नै हुँदैन, किनभने हामी
लाउनु, सेरीमा लाउनु हुँदैछ भनेर
अब भयो भने पनि हामी 30 रुपियाँ दिएर कुलीलाई लगाएर अन्त फ्याँक्छौँ हामी।
जम्मामा दिने मान्छे हो। हाम्रोमा फाल्ने सब्जी हुँदैन दादा, फाल्ने सम्पत्ति कसैको पनि हुँदैन। उनीहरूकै यहाँनिर बिग्रेको दोकानतिरको लगेर त्यहाँनिर राख्छ, भोलिको दिनमा आरोप हामी एक दिन आएर एक घन्टा बस्नेलाई आरोप लाउँछ यहाँनिर। उनीहरू सिगरेटको धुलो त्यो के अरे गुटकाको खोलहरू टाउकोतिर फ्यालिदिन्छ।
गुड्काको त्यहाँ फुक्दै जान्छ,
हाम्रो उता बस्छु कि हामी, हाम्रो टाउकोतिर फ्यालिदिन्छ उहाँ माथि छप्परबाट सिगरेटहरू, सिगरेटको खुट्टाहरू फ्यालिदिन्छ।
तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ यो सब्जीहरू? कहाँबाट ल्याउनुहुन्छ कहिले?
हाम्रो माने भन्ज्याङबाट आउँछ, यता मजुवाबाट आउँछ।
माने भन्ज्याङबाट आउँछ।
कहिलेदेखि चाहिँ यहाँ बस्नुहुन्छ?
हामी बिहान 10 बजीभित्र
कहिलेदेखि चाहिँ बस्नुभएको?
तपाईँहरूको
बस्दैन, हामी बिहान एक घन्टा बाँड्छ
त्यही त,
बस्नु चाहिँ बस्छौँ हामी,
सब्जी, त्यहाँबाट
दोकानहरू।
12-1 बजीसम्म चाहिँ बस्छौँ, सबै फर्किन्छौँ, गाडी पनि
12बाट पैसा उठाउँछ, 2 बजी हामी सबै फर्किन्छौँ।
यो यहाँनिर
हुँदैन।
बेलुकै फर्किन्छौँ
तपाईँहरूले सब्जी ल्याउनु कहिलेदेखि ल्याउनु भएको?
कहिलेदेखि चाहिँ ल्याउनु भएको?
हामी। निकै भयो नि ल्याएको।
निकै, म त 17 वर्ष भयो, 17 वर्षसम्म यहीँ बसेको।
अब उनीहरू त 17 वर्ष 22 वर्ष, उयो बोजूहरू 22 वर्ष 25 वर्ष अगाडिदेखिको सब्जी लिएर यहाँनिर दिने मान्छेहरू हो। अब कोही दिन हाम्रो पनि सब्जी बिक्दैन, हामीले पनि त राखेर बेच्नुपर्छ नि त।
बेच्नै पर लाग्छ नि त, फ्याँक्नु त भएन, बेच्नै पर्छ।
मान्छे सब्जी खोज्ने मान्छे जति सब यहाँ आउँछ र हामीले चाहिँ अब यहाँनिर पर्खेर बस्छु नि त, मान्छे आउँछ र किन्छ होला भनेर होइन।
काँटामै आउँछ, मान्छे आउँछ, किन्ने मान्छे आउँछ भनेर।
हामी पनि यहीँको सिटिजन हो नि त। हामीले त कहाँबाट आएको, दुनियाँ नेपालबाट आएको, कहाँ कहाँ मधेसबाट आएकोले त यहाँनिर आएर गरेर खानु पाइराखेको छ भने के हामी यहीँको सिटिजनले यहाँ गरेर खानु पाउँदैन
खालि हामीलाई हामी पाउँदैन।
यो कुरालाई लिएर तपाईँ म्युनिसिपालिटी अफिस जानुहुन्छ अब?
भन्नुहोस् न? म त जान्छु नि, मलाई त यस्तो डर लाग्दो यहाँनिर अघि बिहान त्यो मेरो बिहे घोप्टाइदिँदा मन दुख्दैन भन्नु त।
यसको बिउ घोप्टा चाहिँ यसले यो रुयो कुरा होइन।
किनेर ल्याएको सामान हामीले चोरेर ल्याएको होइन, त्यो किनेर ल्याएको सामान यसरी रोडमा घोप्टाइदिँदाखेरि चित्त बुझ्दैन नि त हामीलाई पनि। बिहान 8 बजी 8:30 बजीको कुरा हो, यहाँ आउने हो मैला फैलाउने चाहिँ यिनीहरूै छ यहाँनिर। अन्त हामीलाई लाउँछ लु डल्लै बजारभरि के हामी सब्जी ल्याउनेले मैला फैलाएको हो त? हेर्नुहोस् त यो च्याकहरू, ल हेर्दै जानुहोस् तपाईँहरू, यो डल्लै हामीले हो, हामी दुईजनाले होला यहाँ।
यहाँ हेर्नु अन्त, यो हामीले त गरेको होइन नि त, अन्त हामी दुईजनाले गरेको होला यो सबै।
आफूहरूको आँगन आफूहरू सफा गर्नु जान्दैन, दुनियाँलाई त्यो कहाँ कहाँबाट आएको मान्छेलाई आरोप लाउनु पाउँदैन। हामी एक घन्टासम्म बेच्ने मान्छेले चाहिँ त्यस्तो मैला फैलाएर जान्छ?
हुन्छ, thank you.
जान्दैन नि त, उनीहरूै हो यहाँ मैला गर्ने।